Welcome to Smart GK. Smart जीकेमा तपाईलाई स्वागत छ। खारदार प्रिपरेसन हजारवटा प्रश्न उत्तरको यो आठौं भिडियो रहेको छ। यो भिडियोमा फेरि म 100वटा प्रश्न लिएर उपस्थित भएको छु। प्रथम प्रश्नमा रहेको छ, पहिलो चरणको स्थानीय तहको निर्वाचनमा कतिवटा प्रदेशमा निर्वाचन सम्पन्न गरियो? 3वटा, प्रदेश नम्बर 3, 4 र 6 मा। प्रश्न नम्बर 2 मा रहेको छ, नेपाल सरकारले तराई क्षेत्रमा 2 महानगरपालिका सहित 23 स्थानीय तह थप्ने निर्णय कहिले गर्यो? विक्रम सम्वत 2074 ज्येष्ठ 8 गते। महानगरपालिकाको संख्या 6, उपमहानगरपालिकाको संख्या 11 भएको छ। यसका साथै त्यस्तै नगरपालिकाको संख्या 272, गाउँपालिकाको संख्या 477, जम्मा स्थानीय तहको संख्या 766 भएको छ। प्रश्न नम्बर 8 मा रहेको छ, निर्विरोध निर्वाचित हुने पहिलो गाउँपालिकाका अध्यक्ष को हुन्? मिङमार छिरिङ लामा, नार्फुगापा मनाङ काङ्ग्रेसबाट। पहिलो चरणको स्थानीय तहको निर्वाचनमा कतिवटा जिल्लामा निर्वाचन सम्पन्न गरियो? 34वटा जिल्लामा। स्थानीय तहको निर्वाचन 2074 वैशाख 31 मा गर्ने निर्णय कहिले गरियो? मिति 2073 फागुन 9 गते। विश्व जैविक विविधता दिवसको 2017 को नारा के थियो? Biodiversity and sustainable tourism. नेपालको संविधान अनुसार संवैधानिक अङ्गका प्रमुख सदस्यले को समक्ष शपथ ग्रहण गर्ने व्यवस्था रहेको छ? प्रधान न्यायाधीश समक्ष। राष्ट्रपति विद्यादेवी भण्डारीको पहिलो भारत भ्रमण कहिले सम्पन्न भयो? 2074 वैशाख 4 गतेदेखि 8 गतेसम्म। नेपाल र अमेरिकाबीच व्यापार तथा लगानी सम्झौता टिफाको तेस्रो बैठक कहिले सम्पन्न भयो? 2074 वैशाख 7 देखि 8 गतेसम्म। काठमाडौँ उपत्यकामा गोस्वारा हुलाक कार्यालयले घुम्ती हुलाक सेवा कहिले सुरु गरेको हो? 2074 वैशाख 15 गते। वर्ल्ड ह्याप्पिनेस रिपोर्ट 2017 मा नेपाल कुन स्थानमा पर्न सफल भएको छ? 79औं स्थानमा 4.96 अङ्कले। सिरियाको पक्षमा रुस र चीनले कहिले भिटो प्रयोग गर्यो? 2017 मार्च 1 मा। त्यस्तै अमेरिकाले हालसम्मकै सबैभन्दा शक्तिशाली गैर परमाणु बम अफगानिस्तानमा कहिले खसाल्यो? 2017 अप्रिल 14। बमको नाम मदर्स अफ अल बम भनिन्छ। किताबको पछाडि लेखिने ISBN को अर्थ के हो? International standard book number. विश्वप्रसिद्ध चलचित्रको क्याराभानका निर्देशक को हुन्? Eric Bailly. Siddhartha गौतमको सारथीको नाम के थियो? छन्दक। पशुपतिनाथको मन्दिर कसले बनाएका हुन्? प्रचण्डदेव। गैंडाको खुट्टामा कतिवटा खुर हुन्छ? 12वटा। टेलिभिजनका आविष्कारक को हुन्? जेएल बेयर्ड। बुढा नीलकण्ठ नारायणको मन्दिर कसले बनाएका हुन्? विष्णुगुप्त। फादर अफ बोटनी कसलाई भनिन्छ? थियोडोटस। सर्वप्रथम प्रकाशको गति गणना गर्ने वैज्ञानिक को हुन्? रोमर। विज्ञानको कुन शाखा अन्तर्गत माटोको अध्ययन गरिन्छ? पेडोलोजी। विक्रम सम्वत 2002 मा प्रकाशित चिन्ह परिचयका लेखक को हुन्? हृदयचन्द्र सिंह प्रधान। भोट बर्मेली परिवार अन्तर्गत पर्ने नेपाली पूर्व तराई खण्डमा बोलिने दुई प्रमुख भाषाहरू कुन कुन हुन्? मेचे र धिमाल। युरोपेली दर्शन पण्डित पन्थको विरुद्ध आन्दोलन कुन विचारको लागि चलाइएको थियो? बेकन। नेपालमा कुन आर्थिक वर्षदेखि भू तथा जल संरक्षण विभागको स्थानीय स्थापना भई दीर्घकालीन योजना तर्जुमा गरी भू संरक्षणमा प्रभावकारी कार्य गरिँदै आएको छ? आर्थिक वर्ष 2031 साल र 32 साल। प्राकृतिक वस्तुबाट तयार पारिएको सबभन्दा पहिलो कृत्रिम रेशा कुन हो? रेयोन। भारतद्वारा निर्मित रसियावाल खुर्द लौठन बाँध नेपालको कुन जिल्लामा पर्दछ? रूपन्देही। सन् 1947 मा नेपालबाट एक प्रतिनिधिमण्डल चीन गएको थियो। उक्त प्रतिनिधिमण्डलको नेतृत्व कसले गरेका थिए? कृष्ण शमशेर। माल्दिभ्सको अन्तर्राष्ट्रिय टेलिफोन कोड नम्बर कति रहेको छ? 0.00960। एसियाकै सबैभन्दा ठूलो मानिएको हात्ती राजागज कुन राष्ट्रिय निकुञ्जमा रहेको छ? बर्दिया राष्ट्रिय निकुञ्ज। समग्र मानिस एउटै परमात्माका समान सन्तान हुनाले तिनका बीच कुनै पनि किसिमको विभाजनको रेखा कोर्न नहुने मान्यता अघि सार्ने को हुन्?
गुरु नानक। माइकल ज्याक्सनको निधन कहिले भयो? 2009 जुन 25 गते। इलेक्ट्रिक मोटरका आविष्कारक को हुन्? निकोलस टेस्ला। जनगणना 2068 अनुसार नेपालमा सबैभन्दा कम जनसङ्ख्या रहेको पाँचौं जाति लोहरुङको जनसङ्ख्या कति रहेको थियो? 1153 जना। त्यस्तै चालु आर्थिक वर्ष 14औं योजना अनुसार नेपालमा कुल सिँचाइ कति लाख हेक्टर पुर्याउने लक्ष्य लिइएको छ? 15.20 लाख हेक्टर। मैले एउटा भिडियोमा चालु आर्थिक वर्षको 14औं योजना अन्तर्गतका सबै एउटा भिडियो नै बनाएको छु, त्यो भिडियो हेर्न नभुल्नुहोला। 14 योजनाको भिडियो नै छ अलगै। सरकारले गोर्खाको द्रव्यशाह मार्गलाई के नामाकरण गरेको छ? सुरेश वाग्ले मार्ग। राजपत्राङ्कित कर्मचारीले सम्बन्धित मन्त्रालयको सचिव समक्ष शपथ ग्रहण गर्ने भनी राजपत्र अनङ्कित र श्रेणीविहीन कर्मचारीले को समक्ष शपथ ग्रहण गर्नुपर्छ? अख्तियारवाला समक्ष। सरकारको नीति तथा कार्यक्रम अनुसार कुन दिनको माग पूरा गर्न पेट्रोलियम भण्डारणको नीति राखिएको छ? 90 कति दिन? 90 दिन। हालसम्म नेपालमा कतिजना प्रमुख निर्वाचन आयुक्त भइसकेका छन्? 13 जना। सरकारद्वारा ल्याउन थालिएको नयाँ भू उपयोग सम्बन्धी नीतिमा भूमिलाई कति भागमा वर्गीकरण गरिने उल्लेख गरिएको छ? 13 भागमा। आमा दिदी बहिनी नै कति बस्छौ? आमा दिदी बहिनी हो कति बस्छौ? दासी भई सुखको सधैँ प्यासी बनेर भन्ने गीत गाउने नेपालका प्रसिद्ध जनवादी गायक जेबी टुहरोको वास्तविक नाम के हो? जुटबहादुर खड्गी। नेपालको पहिलो महिला रेस्लिङ रेफ्रीको नाम के हो? सुनिता थापा। अलकत्रा र मसिनो गिटी मिसाएर गरिएको कालो पत्रोलाई के भनिन्छ? ओटासिल। नेपालको कुन एक मात्र जातिमा एक पुरुषकी एक मात्र पत्नी र एक नारीका एक मात्र पति हुनुपर्छ भन्ने मान्यता छ? ब्यासी। राजतन्त्रात्मक मुलुकमा सबैभन्दा लामो संविधान भएको मुलुक कुन हो? नेदरल्यान्ड। गोरखनाथ र गोकर्णेश्वरको नृत्य पूजा गर्ने चलन चलाउने राजा को थिए? जयस्थिति मल्ल। दक्षिण पूर्वी एसियाली राष्ट्र ब्रुनाई कुन टापुमा रहेको छ? बोर्नियो। प्रथम राष्ट्रिय खेलकुद प्रतियोगितामा कुनै पनि पदक जित्न नसक्ने टिम कुन हो? कर्णाली। कोख शब्द कुन रोगसँग सम्बन्धित छ? क्षयरोग। भुटानको राष्ट्रिय दिवस कहिले पर्दछ? डिसेम्बर 17। कालीगण्डकीको पौराणिक नाम गङ्गा स्वरूपा भए तामाकोशीको पौराणिक नाम के हो? नारायणी स्वरूपा। कुम्भकर्ण हिमालको अर्को नाम के हो? जुन्नु हिमाल। नेपाली भाषालाई राष्ट्रभाषाको मान्यता दिने सार्क राष्ट्र कतिवटा छन्? 4वटा। कहाल नामक बाजा कुन कार्यमा बजाइन्छ? दाह संस्कार। नेपालमा सर्वप्रथम भ्रष्टाचार निवारण सम्बन्धी कानुनी व्यवस्था कुन कानुनमा गरिएको थियो? 1910 को मुलुकी ऐनमा। प्रथम विश्वयुद्धमा बेलायतलाई सहयोग गर्ने नेपालबाट कति प्रशिक्षित सैनिक पठाइएको थियो? 16,544 जना सैनिक पठाइएको थियो। हिन्दू परम्परा अनुसार मादक पदार्थकी देवी मदिरा कसकी पत्नी हुन्? वरुण। पशुपतिनाथको पूर्वको ढोका तत्पुरुष भए पश्चिमको ढोका कुन हो? सद्योजात। कहरा जातिको बसोबास स्थल कहाँ हो? बाँके। प्रातःकालको नमाज फजिर, मध्याह्नको जोहर, दिउँसोको ईशा, सन्ध्याकालको अर्श भए बेलुकाको नमाज कुन हो? मगरिब। विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो? कागजिस्तान। न्युजिल्यान्डका बासिन्दालाई के भनिन्छ? किवी। प्राचीनकालमा इराकलाई के भनिन्थ्यो? मेसोपोटामिया। भारतको सबैभन्दा ठुलो प्रान्त कुन हो? राजस्थान। राजधानी, मुद्रा र देशको नाम एउटै भएको राष्ट्र कुन हो? जायर। एकैचोटि एकैतिर दिन र अर्कोतिर रात पर्ने सहर कुन हो? मास्को, रसिया। आधा एसिया र आधा युरोपमा पर्ने सहर कुन हो? एन्डोरस। संसारमा सबैभन्दा बढी बालुवा बोक्ने नदी कुन हो? ह्वाङहो, चीन। नेदरल्यान्डका बासिन्दालाई के भनिन्छ? डच। सगरमाथाको उचाइ थाहा नहुँदासम्म विश्वको सर्वोच्च शिखर कुनलाई मानिन्थ्यो? चिम्बोराजे, 6310 मिटर, इक्वाडोरमा। विश्वमा सबैभन्दा बढी सुर्ती सुती कपडा उत्पादन गर्ने देश कुन हो? चीन। प्रहरी र जेल नभएको देश कुन हो? आइसल्यान्ड। विश्वको सबैभन्दा बढी गर्मी हुने ठाउँ कुन हो? जिजिया, लिबियामा। विश्वको सबैभन्दा बढी जाडो हुने ठाउँ कुन हो? भर्खोयाङ्स्क, रुस। पेरिस सहरको पुरानो बस्ती, यो सबभन्दा बढी चिसो हुने ठाउँ जहाँ बस्ती छ त्यसलाई भनिन्छ, नत्र भने अन्टार्क्टिकाको के नाम हो म भर्खर बिर्सेँ। पेरिस सहरको पुरानो नाम के हो? ल्युटेसिया। विश्वको दोस्रो ठुलो राष्ट्र क्यानाडा हो भने तेस्रो ठुलो राष्ट्र कुन हो? चीन। पहिलो रसिया। विश्वको सबैभन्दा गहिरो ताल कुन हो? बैकाल ताल। विश्वको सबैभन्दा अग्लो पठार कुन हो? तिब्बतको पठार। अबिसिनियालाई हाल के नामले चिनिन्छ? इथोपिया। जापानको पुरानो नाम के हो? निप्पन। नेदरल्यान्डको पुरानो नाम के हो? हल्यान्ड। विश्वको सबैभन्दा ठुलो खाडी कुन हो? मेक्सिको खाडी। विश्वको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? Wood Buffalo National Park, Canada. विश्वको सबैभन्दा ठुलो प्राणी कुन हो? Blue whale. विश्वको सबैभन्दा लामो पर्खाल कुन हो? Great wall, China. विश्वको सबैभन्दा ठुलो प्राणी कुन हो? जिराफ। विश्वमा सबैभन्दा बढी धान उत्पादन गर्ने देश कुन हो? चीन। मरुभूमिको हिरा भनेर चिनिने राष्ट्र कुन हो? लिबिया। विश्वको सबैभन्दा लामो देश कुन हो? चिली। बुढा नीलकण्ठ कुन पहाडको फेदमा अवस्थित छ? शिवपुरी। मार्फा कृषि फर्म कुन जिल्लामा रहेको छ? मुस्ताङ। अमलेखगञ्जको पुरानो नाम भिक्षाखोरी हो भने वाल्मीकि नगरको पुरानो नाम भैँसालोटन हो। जुनारका लागि प्रसिद्ध जिल्ला सिन्धुली हो। सिन्धुली धर्मको धर्मग्रन्थ, यहुदीको धर्मग्रन्थलाई के भनिन्छ? कैबाल। हस् त, यसको साथै अर्को भिडियो लिएर म उपस्थित हुनेछु। तपाईँ लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।